संसदमा उभिएर गृहमन्त्रीले डाँको छोड्नुहुन्छ। त्यसरी चल्छ देश, चलाउने यसरी नै हो, मासोले जस्तो। यो हामीले हो, स्थानीय तहले हो। त्यो नियम कसले बनाएको? जो स्थानीय तहमा को थियो? 1000 देखि 5000 सम्म फाइन लाउने नियमावली बनाएको कसले हो? आजको प्रधानमन्त्री हिजो मेयर बन्दाखेरि तपाईँको नियम लागू गर्ने अनि जागिर चाहिँ त्यो गरिब चाहिँ नगर प्रहरीको जाने, उसले कारवाही भोग्नुपर्ने गलत भइरहेको छ। किन? त्यहाँ त कारवाही गर्ने भयो भने त कमान्डर होला नि त। पुलिसले गोली हानेको जवाब केपी ओलीले लिनुपर्ने जिम्मेवारी, तर अनि त्यो व्हिलमा चाहिँ लक गरेपछिको जिम्मेवारी त्यहाँको नगर प्रहरीको चिफले लिनु पर्दैन, त्यो नियम बनाउनेहरूले लिनु पर्दैन, केही पनि छैन। आएको छोड्दै हुनुहुन्छ। गलत छ, गलत गरिराख्नु भएको छ। उहाँहरूले हेप्न पर्यो, पुलिसकै पनि हेप्न पर्यो भने तल तलकोलाई हेप्दै हुनुहुन्छ, किनभने उहाँहरू गरिबको विरुद्ध हुनुहुन्छ। प्रधानमन्त्रीको हजुरबा सामन्त हुनुहुन्थ्यो, जमिनदार हुनुहुन्थ्यो, 300-400 बिघा जमिनको मालिक हुनुहुन्थ्यो। के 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 गरेर मिलाउँदा अहिले तराईमा 11 बिघाभन्दा धेरै जमिन राख्न पाइन्न। प्रधानमन्त्रीले आफ्नो सम्पत्ति विवरणमा 65 बिघा देखाउनु भएको छ। उहाँहरू त्यस कारणले उहाँहरू धनी हुनुहुन्छ, कसरी कसरी हुनुहुन्छ थाहा छैन, धनी हुनुहुन्छ, धनी भएको देखाउनु भएको छ, नभए पनि गरिबहरूलाई, सुकुम्बासीहरूलाई, दलितहरूलाई घृणा गर्नुहुन्छ। सरकार आएपछि वैकल्पिक व्यवस्था सम्बन्धी कुनै पनि काम तयारी नगरिकन आखिर के भयो त? त्यो बागमती कोरिडोरमा फुलै फुल बन्यो, पार्कहरू बने, सुन्दर भयो, भवनहरू बने, केही भयो त अहिलेसम्म भन्दा केही पनि भएको छैन। हामीले त्यति बेलै भनेका थियौँ, नगरपालिका मार्फत, वडा वडा मार्फत लगत सङ्कलन गर्नुहोस्। लगत सङ्कलन गर्ने सूचना जम्मा 35 दिनको निस्कन्छ। 35 दिनपछि छानबिन गर्नुहोस्। त्यो छानबिनको एउटा 15 दिने सूचना हुन्छ, अर्को 35 दिने निकाल्न सकिन्छ, चाह्यो भने घटाउन पनि सकिन्छ। त्यसपछि त लालपूर्जा वितरणको काम अगाडि बढाउन सकिन्छ। जगेडा नापी छ, नापीको जगेडा नापीलाई ल्याएर चाहिँ काठमाडौँमा लगाइदिनुहोस्। 5000 चाहिँ लगाइदियो भने कति, एक हप्ता 10 दिनमा नापेर सकिन्छ। काठमाडौँभित्र त धेरै मान्छे थिएन। हामीले भन्यौँ विधि अन्तर्गत लाल पूर्जा दिन सकिन्थ्यो, उहाँहरू त्यो बाटो छान्नु भएन। वासीहरूलाई 15 दिनभित्र होटलमा राख्ने, मिठो मिठो खाना खुवाउने भनियो, केही गरिएन। 15 दिनभित्र लाल पूर्जा दिने भनियो, केही गरिएन। अनि अहिले दमन गरिँदैछ। के भनिँदैछ? अहिले होल्डिङ सेन्टरमा 7वटा होल्डिङ सेन्टर र चाहिँ 9वटा होटलमा राखिएको छ। होल्डिङ सेन्टरको खर्च कसले चलाइरहेको छ कसैलाई पनि थाहा छैन। कुन बजेटबाट चलेको छ, त्यहाँको खानापिनाको बिल कसले तिरिरहेको छ थाहा छ हामी कसैलाई? म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, राइट अफ इन्फर्मेसन हुन्छ, हामीसँग छ, सूचना आयोग पनि छ, प्रत्येक मन्त्रालय र समितिहरूमा सूचना आयोगहरू के अरे अधिकारीहरू छन्। कृपया राइट अफ इन्फर्मेसनलाई प्रयोग गर्नुहोस्। यी होल्डिङ सेन्टरहरूमा भएको खर्च कहाँबाट चलिरहेको छ त्यो खर्चहरूको विवरण ल्याउँ, किनभने सरकारले वैधानिक तरिकाले खर्चहरू गरिरहेको छैन। मैले सुनिरहेको छु ठुला ठुला तस्करहरू मार्फत त्यहाँ बिलहरू निकालेर तस्करहरूलाई पठाइएको छ, कैयौँ व्यापारीहरूलाई पठाइएको छ, कैयौँ माफियाहरूलाई पठाइएको छ। त्यसरी चल्छ देश। निर्माण व्यवसायीहरूलाई पठाइएको छ, निर्माण व्यवसायीका विभिन्न सङ्घ संस्थाहरूलाई पठाइएको छ भन्ने सुन्न आएको छ। देश चलाउने यसरी नै हो होइन? खर्च कहाँबाट भएको छ, किन भएको छ, कसरी भएको छ, कसैलाई पनि थाहा छैन। अर्को कुरा तपाईँको अहिले 25,000 दिएर बिदा गर्न खोजिँदैछ, लाल पूर्जा दिने भने हो, कहाँ पठाउने? छिन्नो भिन्न पार्ने, ध्वस्त पार्ने, त्यसपछि यिनीहरू कोही आउँदैनन्, गाउँ फर्कन्छन् भन्ने छ। गाउँमा गएर बस्ने ठाउँ भएन, फर्कन्छन्। नभएका कहाँ फर्कन्छन्? प्रधानमन्त्रीको महोत्तरी जिल्लाको एक डोरा गाउँपालिकामा घर छ, सम्पत्ति छ, काठमाडौँबाट लखेटेपछि उहाँ त्यहाँ जानुहुन्छ। जसको केही पनि गाउँमा छैन, आएर थापाथलीको गनाउने चाहिँ खोलामा बसेको छ, ऊ कहाँ फर्कन्छ? तपाईँले उसको आक्रोशलाई बढाउँदै हुनुहुन्छ, सङ्घर्ष गर्ने चेतनालाई बढाउँदै हुनुहुन्छ, जसको परिणाम तपाईँले कुनै दिन भोग्नुपर्नेछ। लखेट्ने कोसिसमा हुनुहुन्छ। अनि अहिले आएर फेरि त्यो मात्रै होइन, 15-15 हजार दिइन्छ तपाईँहरूलाई 3 महिना भनिएको छ। 3 महिनापछि के? प्रश्नको जवाब छैन। दोस्रो, 3 महिनाभित्र लाल पूर्जा दिन्छौँ भनेर लेख्नु पर्यो नि त। त्यसो हो भने लेख्नु भएको छ त? लेख्न तयार हुनुहुन्छ? तयार हुनुहुन्न। अनि अर्को, त्यो 3 महिना खर्च 15-15 हजार दिने हो भने बजेटमा आउनुपर्छ होला नि त। बजेटमा त्यो सम्बन्धी कुनै बजेटको व्यवस्था छ भन्दा छैन। त्यसकारण झुक्क्याउने, झुक्क्याएरै केही आफ्ना चाहिँ अब विभिन्न प्रकारका आस्थाका आधारमा होला, अब लगानीका होला, विभिन्न चिज होला, केही चाहिँ खराब खालका युट्युबरहरू, यो तपाईँहरूलाई भन्न खोजे होइन, गलत नियत भएका युट्युबरहरूलाई प्रयोग गर्ने। सुकुम्बासीहरूले हामी बेरोजगार छौँ भन्दा अस्ति एउटा युट्युबरले हप्काएको सुन्नुभयो होला नि। मिडियाको काम त्यही हो, तपाईँलाई बेरोजगार छु भन्न लाज लाग्दैन भनेर थर्काउन मिल्छ? हामीले नै अहिले जाहिर भएका जाहिर हाम्रा गयो भने हामी बेरोजगार हुँदा बित्तिकै लाज मान्नुपर्छ, झुन्डेर मर्नुपर्छ, फरालेर मर्नुपर्छ। कैयौँ तिनै साथीहरूका पनि अहिले एउटा युट्युब मोनिटाइज भयो होला, एउटा फेसबुक एकाउन्ट मोनिटाइज भयो होला। त्यो एकाउन्ट मोनिटाइजबाट तल खस्यो भने अर्को एकाउन्ट मोनिटाइज हुन कति लाग्छ? लाग्छ। त्यसपछि उहाँले के गर्नुहुन्छ? तँलाई लाज लाग्दैन भन्नु मिल्छ? बेरोजगार हुनु, गरिब हुनु कुनै गलत कुरा होइन, अपराध होइन। सुकुम्बासी हुनु कुनै अपराध होइन। उहाँहरूले सुकुम्बासीहरूलाई, गरिबहरूलाई, बेरोजगारहरूलाई जसरी घृणा गर्नुहुन्छ, त्यो युट्युबको साथीहरूले समेत पनि सिक्न थाल्नु भएको छ। कृपया त्यस्तो गल्ती नगर्नुहोस्। तपाईँका आमा, दिदी, बहिनीहरू, भाइहरू, दाजुभाइहरू, काकाहरू, हजुरबाहरू त्यही पृष्ठभूमि, त्यही गरिबीको पृष्ठभूमिबाट आउनु भएको छ। तपाईँ हुने खाने हुनुहुन्छ होला, अब पक्कै पनि चौधरीजीभन्दा माथि त हुनुहुन्न होला। युट्युबबाट 2-4 लाख कमाउन थाल्नुभयो होला बल्ल। त्यत्रो ठुलो फुर्ती गर्नुपर्ने पनि केही पनि छैन। अहिले जनतालाई चाहिँ बेरोजगार भएकोमा हातखुट्टा छन्, बेरोजगार छस्, लाज लाग्दैन भन्नुपर्ने त्यति ठुलो पनि भइसक्नु भएको छैन। गलत खालका युट्युबरहरूलाई भनेको यो, जसले वास्तविक सूचना सम्प्रेषण गर्नुहुन्छ तपाईँहरूप्रति मेरो सम्मान छ। पैसा कमाउने 2-4 भ्युज आउँछ भनेर, 2-4 चाहिँ पैसा आउँछ भन्दैमा जे पनि गर्नु हुँदैन। आफ्नी आमा, छोरी, बहिनीहरूलाई नाङ्गै नचाइदिनुहोस् न, आइहाल्छ नि, भ्युज पनि आउँछ, पैसा पनि आउँछ। के त्यही गर्ने हो? पैसाका लागि जे पनि गर्ने हो? होइन। त्यसकारण अहिले बालेन पन्थमा लागेर जो गलत कुराहरू गर्ने सञ्चार माध्यम र मूलभूत रूपमा चाहिँ यो सञ्चार माध्यमभन्दा पनि सोसियल मिडियाको केही मान्छेहरू, सबै होइन, केही खराब मान्छेहरू, म कृपया यस्तो कुरा नगर्न पनि अनुरोध गर्न चाहन्छु। हामीले विगतमा पनि काम गरेका थियौँ, अहिले पनि गरिरहेका छौँ। अहिले हिजोसम्मको स्थितिमा आइपुग्दा म एउटा होल्डिङ सेन्टरमा गएको थिएँ। कीर्तिपुरको होल्डिङ सेन्टरमा अस्ति पानी आएपछि हामी त्यहाँ पुगेका थियौँ। त्यहाँ पुग्दा स्थिति बिजोग थियो। पहिले हामीले सबै होल्डिङ सेन्टर घुम्यौँ, त्यहाँ अस्ति राति कुन स्थिति थियो होला भन्ने कुरा हामीले हेऱ्यौँ। त्यसपछि म जब साथीहरू भएकोतिर चाहिँ छेउतिर आएँ, त्यहाँ ठुलो रूपमा प्रहरी फोर्स परिचालन गरिएको थियो। त्यहाँ आउँदा जनसमुदायहरूले भन्नुभयो, साथीहरूले भन्नुभयो, हामीलाई चाहिँ खरीपाटी र बोडे लैजाने, तर हाम्रो कुकुर लान नपाउने रे, अनि हाम्रो लत्ता कपडाहरू लैजान नपाउने रे, अनि यसरी हामी कसरी जाने भन्न थाल्नुभयो। अनि हाम्रो बच्चाहरूको भोलि पर्सिबाट जाँच छ, यो के हुन्छ सर, हामीमाथि अन्याय भयो भन्नुभयो उहाँले। साथीहरू यहीँ हुनुहुन्छ। अनि मैले त्यहाँ प्रधानमन्त्री कार्यालयबाट कोही आएको भन्ने कुरा आयो। म प्रधानमन्त्रीको स्वकीय सचिव हुँ भनेर सबलाई हप्की दप्की गर्ने, पुलिसहरूलाई हप्की दप्की गर्ने, होल्डिङ सेन्टरमा बसेको मान्छेहरूलाई हप्की दप्की गर्नुहुन्छ उहाँले भन्ने कुरा सुन्नमा आएपछि म गएँ, तपाईँ को हो यहाँ भने, म प्रधानमन्त्रीको स्वकीय सचिव हुँ, प्रधानमन्त्री कार्यालयबाट आएको भन्नुभयो। मैले भने तपाईँको नाम के हो भनेर सोधेँ मैले। साथीहरू हुनुहुन्छ, सोधिराख्नु भएको छ। अनि मेरो नाम किन चाहियो, तपाईँको हो भन्नुभयो। म नहेन्द्र खड्का हो, म नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य हो, म अखिल नेपाल सुकुम्बासी सङ्घको फ्र्याक्सन इन्चार्ज र किसान महासङ्घको महासचिव हो र म राष्ट्रिय भूमि आयोगको पूर्व उपाध्यक्ष पनि हो। भनेपछि लाल पूर्जा छ कि छैन भन्नुभयो, छ। अनि यहाँ किन आउनुभयो भने यो जनताको हितका लागि आएको। हिजो राष्ट्रिय भूमि आयोगमा काम गरेको हुनाले, सुकुम्बासी सङ्घको फ्र्याक्सन इन्चार्ज भएको हुनाले आएको यहाँ। भनेपछि उहाँले आफ्नो परिचय दिनु भएन। प्रहरीको साथीहरू आउनुभयो, तपाईँहरूसँग के कुरा गर्नु छ र, मेरो तपाईँहरूसँग केही पनि छैन, प्रधानमन्त्रीको यो सरकारको नीतिको बारेमा बुझ्न खोजेको हो भनेपछि उहाँसँग जवाफ भएन। र मैले भने अब यहाँ होल्डिङ सेन्टरमा राख्ने स्थिति त भएन, असुरक्षित छ भनेपछि जनतालाई यहाँबाट हटाउनु पर्ने भयो, ठिक छ, त्यसमा हाम्रो कुनै चाहिँ अब्जेक्सन छैन। तर अब त्यहाँ त बोडे र खरीपाटीमा त त्यहाँ त त्यो म्याट्रेसहरू भएको राम्रो होटलहरूको जस्तो होस्टेलहरू छ, तालिम केन्द्र, सरकारी तालिम केन्द्रहरू। अब त्यहाँ सुकुम्बासीको चाहिँ ओढ्ने ओछ्याउने कपडा लिएर गयो भने त त्यो त फोहोर हुन्छ। उहाँहरूको चिज नि, उहाँहरूको चिन्तन के छ भनेपछि मान्छे चाहिँ जाने, त्यहाँ पुर्याएपछि पहिल्यै के भने होला भने पहिला नुहाइधुवाइ गर्नुहोस् भने होला, होइन? मान्छे चाहिँ जान पाउने, तर सुकुम्बासीको लत्ता कपडाहरू चाहिँ झोत्रो झाम्रो हुन्छ, पुरानो हुन्छ भनेपछि त्यो नलाने, त्यहाँ राख्ने ठाउँ पनि छैन, त्यहाँ लान हुन्न, कुकुर पनि लान पाउनुहुन्न भनेपछि कहाँ लाने भनेपछि आफ्नो कोठामा लैजानुहोस् भन्ने कुरा आयो। जसको कोठा छ उसले त कोठामा लानु होला, जसको छैन कहाँ लानु होला? एक दोस्रो, अघि यहाँ साथीहरूले भनिसक्नुभयो 2608 त उहाँहरूले रजिस्टर गरेको चाहिँ तपाईँको निवेदन छ, त्यो मध्ये 300-400 जना होल्डिङ सेन्टरमा हुनुहुन्छ, 600 प्लस होटलहरूमा हुनुहुन्छ, होटलहरूको केही गइसक्नुभयो, बाहिर निकालिसक्नु भएको छ। भनेपछि कोठा हुने मान्छे त होल्डिङ सेन्टरमा बसेकै छैन, अनि जसको कोठै छैन तेरो सामान कोठा लैजा भनेर हुन्छ? हुन्छ? हुन्न। जसको कपाल सबै फुलिसकेको छ वा ताक्लो छ उसलाई तेरो कालो कपाल निकाल भनेर हुन्छ? अनि मान्छेलाई सिङ निकाल भनेर हुन्छ? गोरुलाई गएर सिङ निकाल भन्न मिलो? जसको कोठै छैन उसलाई अहिले जाने हो, तर तैँले चाहिँ तेरो कोठा सामान राख भन्नु मिल्छ? मिल्दैन। भनेपछि मैले यो हुँदैन। उहाँहरू 2-3 जनाको, धेरै होइन, जम्मा 2-3 जनाको कुकुर रहेछ।
दुई तीनजनाको मात्रै कुकुर छ, कुकुर लान पाउनु पर्यो हैन, उहाँहरूसँगै नजिकमा बस्छ वा त्यहीँ कतै साइडमा राखिदिए हुन्छ, कुकुर लान पाउनु पर्यो। उहाँहरूको सरसामानहरू यहाँ कहाँ छोड्नुहुन्छ, लिएर जान पाउनुपर्छ भनेपछि त्यहाँ एउटा सहमति भयो। ठिक छ, त्यसो भए जसको सामान हो त्यहीँ बसेर उहाँहरू जानुहुन्छ, यो सबैको नाम लिस्ट तपाईँहरूले बनाइदिनुहोस् भन्नुभयो। यो चाहिँ यहीँ साथीहरू हुनुहुन्छ गर्नुहुन्छ भनेपछि मैले साथीहरूसँग आएर केही त्यो कुरा भनेँ र केही साथीहरूलाई फेरि के आशंका थियो भने हामीलाई लखेट्नै खोज्यो भन्ने भएपछि उहाँहरू लाल पूर्जा दिने कुरा सही छाप गरेर नदिएसम्म हामी निस्कन्नौँ भन्न थाल्नुभयो केही साथी। मैले भने कि उहाँहरू त्यो होल्डिङ सेन्टर नछोड्दा नि भोलि नै लाल पूर्जा पाउने पर्सि पाउने भन्ने त छैन, एउटा होल्डिङ सेन्टरबाट अर्को होल्डिङ सेन्टरमा सर्ने हो हैन। त्यसो हुँदा चाहिँ होल्डिङ सेन्टरमाबाट अर्को होल्डिङ सेन्टरमा सर्नुमा फरक पर्दैन। अहिलेलाई लाल पूर्जाको कुरा छँदैछ, त्यो त उहाँहरूले दिने भन्नुभएको छ, हेरौँ पर्खौँ हेरौँ, भएन भने जनताको सङ्घर्षको कुरा हो, त्यो छँदैछ। त्यहाँ त मैले फेरि सङ्घर्षको कुरा गरिनँ, लाल पूर्जाको कुरा छँदैछ, केवल एउटा होल्डिङ सेन्टरबाट अर्को होल्डिङ सेन्टर जाने कुरा मात्रै हो भनेर मैले उहाँहरूलाई कन्भिन्स गर्दै थिएँ। होइन सर, हामी चाहिँ हाम्रो कपडाहरू धुन्छौँ सुकाउँछौँ, एक दुई दिन हामी यहीँ बस्छौँ, उहाँहरूले हामीलाई वचन दिनु पर्यो, त्यसपछि चाहिँ मात्रै। कार्यक्रमका अध्यक्ष तथा अखिल नेपाल सुकुम्बासी सङ्घका अध्यक्ष कमरेड, संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाका कार्यवाहक अध्यक्ष कमरेड, उपाध्यक्ष कमरेडहरू, महासचिव कमरेड सहितका त्यहाँका पदाधिकारी कमरेडहरू, अखिल नेपाल सुकुम्बासी सङ्घका पदाधिकारी कमरेडहरू, महासचिव कमरेड, कोषाध्यक्ष कमरेड सहितका साथीहरू, अखिल नेपाल किसान महासङ्घका उपमहासचिव सहितका कमरेडहरू, सञ्चारकर्मी मित्रहरू र यहाँ उपस्थित सबैलाई म हाम्रो महान तथा गौरवशाली पार्टी नेपाली कम्युनिस्ट पार्टी को तर्फबाट, त्यस्तै अखिल नेपाल सुकुम्बासी सङ्गठनको तर्फबाट र अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारी केन्द्र अहिले एकता पश्चात अखिल नेपाल किसान महासङ्घ भएको छ, त्यसको तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँहरूले विषय बुझ्नुभएको छ, होल्डिङ सेन्टरमा के भइरहेको छ। हामीले डोजर लाउनु अगाडिदेखि नै के हुँदैछ भनेका थियौँ, डोजर लगाइसकेपछि के भइरहेको छ र के हुनेवाला छ पनि भनेका थियौँ। सरकारले बोलेका कुराहरू पुर्याउने छैन, यो झुट बोलिरहेको छ भनिरहेका थियौँ। आज ती चिजहरू पुष्टि भएका छन्। ओ डोजर लगाएपछि सबको व्यवस्था गरिन्छ, होटलमा राखिन्छ, मिठो मिठो खुवाइन्छ भनिएको थियो। सुँगुरको खोर जस्तो होल्डिङ सेन्टरमा राखिएको छ। बाढी आउँछ भनेर रेस्क्यु गरेको भनिएको थियो, घुँडा घुँडा पानी आउने ठाउँमा लगेर राखेको कुरा अहिले पुष्टि भएको छ। मिठो मिठो खाना खुवाउने कुरा गरिएको थियो। तपाईँको हिजो म जाँदा त चिउरा पनि नभएर त्यहाँ म जाँदा साथीहरूले फोटो खिच्दा साथीहरू रिसाउनु भयो, किन रिसाउनु भयो भन्दा यो कसले दिएको खाजा हो र फोटो खिच्ने भन्नुभयो। अनि यो त दिया होला नि त सरकारले भनेको, हामीले पैसा हालेर किनेर खाएको दही र चिउरा भनेर उहाँहरू एकदम थोरै दहीसहित चिउरा खाँदै हुनुहुन्थ्यो भनेको अब चिउरा पनि आफैले किनेर खानुपर्ने अवस्था पुगेको छ। कैयौँ साथीहरूले कैयौँ दिनदेखि भोकभोकै हुनुपर्ने अवस्था छ, कुनै व्यवस्था छैन। अघि होल्डिङ सेन्टरमा बसिरहेको साथीले भन्नुभयो घुँडाभन्दा माथि पानी आएपछि बल्ल रेस्क्यु भयो। सायद हिजो जस्तो लाग्छ एउटा कार्टुन आएको थियो, मलाई अहिले कुन पत्रिका र कुन कार्टुनिस्ट याद छैन। म उहाँप्रति उच्च सम्मान सहित भन्न चाहन्छु, शासकहरूले बार्दलीमा बसेर तिमीहरूको चाहिँ व्यवस्थापन हुन 1-2 फिट मात्रै बाँकी छ भन्ने एउटा सुन्दर कार्टुन आएको थियो। मलाई त्यसले अत्यन्तै मनमा छोएको थियो। घाँटी घाँटी चाहिँ पानीमा डुबेका मानिसहरूको अगाडि शासकले बार्दलीमा बसेर तिम्रो व्यवस्थापन हुन अब चाहिँ 1-2 फिट मात्रै बाँकी छ भन्ने त्यो कार्टुनले सबै चिज बोलेको छ। आज हाम्रो देशको अवस्था त्यस्तो छ। उहाँहरूले 15 दिनको लाल पूर्जाको कुरा गर्नुभयो, केही पनि भएको छैन। उहाँहरूले आयोग बनाउनु भयो, पहिला यो आयोगहरूले कामै गरेनन् भन्नुभयो। मैले यही मञ्चबाट भनेको थिएँ, म आयोगको उपाध्यक्षबाट त्यो आयोग विघटन हुँदाको दिनसम्म यहाँहरूको अगाडि तथ्य राखिएको थियो। हामी झन्डै चाहिँ 10.5 लाख, 10,52,000 डाटा इन्ट्री गरेका छौँ, 14 लाख निवेदन लिएका छौँ। पुराना आयोगका निवेदनहरू 86,400 हामीले चाहिँ लिएका छौँ। तिनलाई अहिलेको आयोग मन परेन भने बरु यो आयोगबाट नयाँ आयोग बनाएर भए पनि यो आयोगले काम गर्छ, गराउनुहोस्, सहयोग गर्नुहोस्, होइन अर्को आयोग बनाउनुहोस्, काम सुरु गर्नुहोस् भने हुँदैन, आयोगले हुँदैन भनियो। उहाँहरूले बाचापत्र भन्नेमा प्राधिकरण ल्याउने, डिजिटल ल्याउने, के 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 गर्ने भन्नुभयो, केही भयो? भएन। हुँदैन भनिएको थियो, भएन। अनि चुनाव जितेपछि डोजर लाग्छ भनिएको थियो, लाग्यो।
छाती थाप्न आउँछौँ भन्नुभएको थियो, आउनुभयो? आउनु भएन। आउनुहुन्न भनेको थियो, आउनु भएन। अनि आयोग हुँदैन, प्राधिकार बनाउने हो भन्नुभएको थियो, बन्यो? बनेन। 60 दिनभित्र सब छानबिन गर्ने भन्नुभएको थियो, भयो? भएन। 100 दिनको कार्यसूचीमा थियो, त्यो पनि भएन। हामीले हुँदैन नै भनेका थियौँ। त्यसपछि समिति बन्यो। अनि समिति बनेपछि सम्माननीय प्रधानमन्त्रीज्यूको एउटा स्ट्याटस आयो, पहिलाको सरकारले 36-35 वर्षसम्म चाहिँ केही गरेन, अब हामीले चाहिँ 3 पुस्ता छानबिन गरेर लाल पूर्जा भटाभट असार 15 गतेबाट बाँड्छौँ भनेर उहाँले अर्को झुट बोल्नुभयो। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई सञ्चारकर्मी साथीहरू मार्फत, यहाँहरूको सञ्चार माध्यमहरू मार्फत भन्न चाहन्छु, के नयाँ काम गर्नुभयो? गर्नुभयो केही? लगत सङ्कलन नयाँ गर्नुभएको छ एउटा? लगत सङ्कलन छोड्नुहोस्, लगत सङ्कलन गर्ने फारम एउटा पनि छाप्नु भएको छ अहिलेको नयाँ समितिको नाममा? म चुनौती दिन्छु, एउटा फारम पनि छापिएको छैन। एउटा नयाँ डाटा एन्ट्री गर्नुभएको छ? छैन, डाटा एन्ट्री भएको छैन। जग्गा नाप जाँचको काम नयाँ गरेको, नयाँ सही सहितको हस्ताक्षर छ, सूचना निकालेको कहीँ सूचना छ जग्गा नाप जाँचको? केही पनि छैन। अनि लाल पूर्जा चाहिँ तपाईँले कसरी दिनुभयो? हामीले तयार गरेको, हामीले लगत सङ्कलन गरेको, हामीले डाटा एन्ट्री गरेको, हामीले जग्गा नाप जाँच गरेको, उजुर बाजुर गरेर 3 पुस्ता होइन 5 पुस्ता, कम्तीमा 5 पुस्ता, बाजे बाउ आफू छोरो र छ भने नातिसम्मको विवरण, 5 पुस्ताको विवरण हामीले तयार गरेका छौँ। त्यो विवरणका आधारमा रहेर पुरानो विघटित आयोगले सही गरेको लाल पूर्जा निकाल्नु हो। हामीले तपाईँले सक्नुहुन्न भनेका थियौँ, सक्नु भएन, सक्नु भएको छैन। असार 15 गतेदेखि त दनादन हुन्छ भन्नुभएको थियो। जनतालाई मूर्ख ठानेको छ, यसले सुकुम्बासीहरूलाई घृणा गर्छ, दलितहरूलाई घृणा गर्छ, यसले केही पनि जनताको पक्षमा काम गर्दैन भनेका थियौँ। यसले केही पनि काम गरिरहेको छैन, बरु यसले दमन गर्न खोजिरहेको छ। तपाईँको सामान्य गल्तीहरू गर्दा ट्राफिकमा हजारौँ दसौँ हजार रुपियाँ फाइन लिने। अनि
सम्पूर्ण घाइतेहरूप्रति एकदम धेरै धेरै सम्मान र उहाँहरूको चिर शान्तिको आत्माको कामना गर्दै तपाईँहरूले जे सपना देखेर ज्यान बलिदान दिनुभयो, जे सपना देखेर गोली थाप्न अगाडि आउनुभयो, जे सपना देखेर यो देशका लागि आफ्नो आँखा दिनुभयो, आफ्नो खुट्टा दिनुभयो, आफ्नो शरीर दिनुभयो, हजुरहरू सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै, शहीदहरूको एकदम चिर शान्ति कामना गर्दै, हजुरहरूको सपनालाई कहिले पनि मर्न नदिने र हजुरहरूले जेका लागि यत्रो त्याग तपस्या र बलिदान गर्नुभयो त्यसलाई सबै जीवित राख्ने र ती सपनाहरू पुरा गर्ने बाचा हामी सम्पूर्ण युवाहरूको तर्फबाट यहीबाट राख्न चाहन्छौँ। भर्खरै भर्खरै त नभनौँ, केही भइसक्यो महिना होइन, दुई दिन भइसक्यो, नयाँ नयाँ प्रधानमन्त्री, नयाँ नयाँ मन्त्री, नयाँ नयाँ गृहमन्त्री होइन, पर्यटन मन्त्री, आफ्ना साथीभाइ सबैजनालाई देख्न पाउँदा म जस्तो एउटा सामान्य नेपाली नागरिक ल सम्पूर्ण नेपाली नागरिकहरू एकदम उत्साहित छन्, एकदमै खुसी छन्, एकदम जोस जागर छ। र आउने बित्तिकै हजुरहरूले जुन तरिकाले एउटा पक्रिने होइन, हामीले भन्थ्यौँ पहिला गृहमन्त्रीलाई नि थुत्न सक्छस् भने थुत्नुहोस्, नसके हामी थुत्छौँ भन्थ्यौँ। तपाईँहरूले थुतेर ल्याएर जुन प्रयास गर्नुभयो त्यसप्रति हाम्रा साथीहरूमाथि, गृहमन्त्रीमाथि एकदम धेरै धेरै सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। र शिक्षा मन्त्रालयमा पनि केही थोरै परिवर्तनहरू भए, केही भनौँ न अब 5 कक्षासम्म भनौँ न परीक्षा नलिने र जुन तरिकाले गर्नुभयो हजुरहरूलाई एकदम एकदम धन्यवाद पनि दिन चाहन्छौँ। त्यो बाहेक पनि अन्य मन्त्रालयहरूको पहिला जस्तो अहिले हामीले देख्दैनौँ। बिहानै उठ्यो सिंहदरबार गयो, आजकल मेरो दैनिकी त्यस्तो पनि भयो 2-4 दिन होइन, अनि यसो यता मन्त्री भेट्यो, यता मन्त्री भेट्यो, यता सचिव भेट्यो, यता भेट्यो, सबैजनासँग भेट्दाखेरि हामीले को कोसँग के के कुरा गरिरहेछौँ भनेर म थोरै जानकारी पनि यहाँबाट दिनाउन चाहेँ। सम्माननीय प्रधानमन्त्रीज्यूसँग हामी दुईटा विषयमा निरन्तर रूपमा छलफलमा छौँ। स्पेसल्ली भिजन 2090 र भिजन 2100, 2090सम्म नेपाललाई संसारकै खुसी देश, संसारकै धनी देश, संसारकै वा नेपाल वीर गोर्खाली भन्ने कसरी बनाउने र विश्व शान्ति सङ्गठन स्थापना गरेर भिजन 2100मा हामी अन्तर्राष्ट्रिय रूपमा हरेक देशमा शान्ति सङ्गठन फैलाउँदै एसियन शान्ति सङ्गठन, युरोपियन शान्ति सङ्गठन, अमेरिकन अरू अरू देशका शान्ति सङ्गठनहरू पनि बनाउँदै बनाउँदै कसरी जाने भन्ने विषयमा छलफल चलिरहेको छ। त्यसै गरेर अब एउटा अध्यादेश मार्फत हुन्छ, के मार्फत हुन्छ, हेर साथी, हेर भन्नु न मित्र, मागेर मात्र देश बन्दैन भनेर हामीले चाहिँ नेपालको गाँजा, नेपालको लोकल रक्सी, नेपालको साल, नेपालको पानी, नेपालको खानी, नेपालको रक्तचन्दन, नेपालको जडीबुटी तत्काल वैधानिक गरौँ, संसदमा लिएर पास गरिहालौँ भनेर हामी क्याबिनेटका सबै मन्त्रीहरूलाई पनि हामी बारम्बार रूपमा प्रधानमन्त्री कार्यालय लगायत सबैजनासँग छलफलमा छौँ र तत्कालै सकेसम्म छिटो जतिजना पनि हुनुहुन्छ नेपालमा यो प्रदेश मन्त्री र प्रदेश संसद अहिले तत्काल आवश्यक छैन, यसलाई तत्काल खारेज गरियोस् भनेर यहीबाट अनुरोध पनि गर्न चाहन्छु। नेपालका स्रोतहरू जल जङ्गल जडीबुटीहरू हरियो वन नेपालको धन यत्तिकै भनेको होइन। हाम्रा सालहरू कुहेर जाने, मलेसियाबाट साल ल्याएर हामीले प्रयोग गर्नुपर्ने, हाम्रा जडीबुटीहरू बारीमा बाटोमा भनौँ न यत्तिकै खेर जाने, तर विदेशबाट हामीले ल्याएर र दुनियाँभरि औषधिहरू खानुपर्ने, हाम्रा देशमा भएका उत्पादनहरू कुहेर सडेर बारीमै काँक्रा आएर कुहिनुपर्ने, आलु पनि कुहिनुपर्ने, सबै कुराहरू हुनुपर्ने, हामीले चाहिँ बाहिरबाट ल्याएर खानुपर्ने भनेर यो हुनु हुँदैन। यसका लागि हामीले एकछिनमा यसमा डिटेलमा कुराहरू गर्नेछौँ। अर्को भनेको हाम्रो अहिले पर्यटन मन्त्रालयमा नि हाम्रो कुराकानी के भइरहेछ भन्दाखेरि पहिला गृहकै कुरा गरौँ। गृह मन्त्रालयमा चाहिँ यो पुलिसहरूलाई म यहीबाट अनुरोध गर्न चाहन्छु, भ्रष्टाचारीहरू समात्नुहोस् होइन, अनि फेरि यो भनौँ न यो अरू अरू बलात्कार गरेका अपराधीहरू हत्या गरेका सबैलाई समात्नुहोस् होइन। अब हाम्रो नेपाल नेसनल फोर्सको हाम्रो दिप सर अगाडि आउनुहोस्, म अघिदेखि फोन गरिरहेको छु सरलाई। अनि फेरि अनि त्यो सबैलाई समात्नुहोस्, तर यो गरिब महिला एउटा राई आमाले, एउटा गुरुङ आमाले बनाएको, एउटा मगर आमाले बनाएको लोकल रक्सी पोख्ने काम बन्द गरिदिनुहोस् होइन। फाड्नै पर्ने छ भने होइन अपराधलाई फाड्नुहोस्, भ्रष्टाचारलाई फाड्नुहोस्। बिचरा गरिब किसानहरू लगाएका हुम्ला जुम्ला रोल्पा रुकुममा बागलुङ होइन उता धनकुटातिर लगाएका यो भाङ खेती फाड्ने काम यो बन्द गरिदिनुहोस् भन्न चाहन्छु। यसबाट केही फाइदा छैन नेपाललाई, केही पनि फाइदा छैन। र पुलिसलाई पनि सर्टेन डलर कति डलरमा ट्याक्कै पैसा बिर्से, यो वर्ष वर्ष चाहिँ भिडियो फोटो पठायो भनेर चाहिँ पैसा दिनुपर्छ अरे। तपाईँहरू के गर्नुहोस् भन्दा ट्याक्क रेडी भएपछि फाड्ने बेलामा जानुहोस्, टक्क काटिदिनुहोस्, फोटो खिच्नुहोस्, पठाइदिनुहोस्, पैसा पनि लिनुहोस्, यता किसानलाई दिनुहोस् यो, तर फाड्ने काम र बर्बाद गर्ने काम बन्द गरिदिनुहोस्, म यहीबाट अनुरोध पनि गर्न चाहन्छु। अर्को भनेको हाम्रो 46 साल यताको सम्पूर्ण हाम्रो अस्ति नै हामी नेपाल सरकार सुशीला कार्कीको सरकार हुँदा हामी 6 बुँदे सहमति भएको थियो। त्यो 6 बुँदे सहमतिलाई हामीले चाहिँ यो सरकारलाई पनि बारम्बार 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 झकझगाउने काम र गर्ने कामहरू गरिरहेका छौँ। त्यो मध्ये एउटा चाहिँ संविधान संशोधन आयोग बनाउने भनेर चाहिँ एउटा असीम दाईको नेतृत्वमा एउटा बनेको छ है, एकदम thank you त्यसका लागि। र अर्को कुरा भनेको चाहिँ यो भ्रष्टाचार 46 साल यताको सम्पत्ति छानबिनका लागि अर्को आयोग बनाउने भनेको त्यो आयोग अहिलेसम्म बनेको छैन। र विश्व बाहिर भएकालाई मताधिकार दिनका लागि तत्काल कानुन बनाएर अगाडि बढाउने भन्ने कुराहरू भएको थियो, त्यसलाई पनि तत्काल बढाइदिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु। पर्यटन मन्त्रालयमा अहिले हामीले नेपाललाई संसार गुरु राष्ट्रको रूपमा विकास गर्ने, ज्ञानभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, कर्मभूमि, देवभूमि, मोक्षभूमिको रूपमा विकास गर्ने, कैलाश पर्वतदेखि स्वर्गद्वारीसम्म स्वर्ग जाने बाटो, स्वर्गद्वारदेखि सगरमाथासम्म स्वर्गको बाटो, सगरमाथादेखि कञ्चनजङ्घासम्म स्वर्गपछिको बाटो, 7 प्रदेश 7 चक्र र भारत सरकारसँग कुरा गरेर वैकुण्ठ जाने मार्ग, स्पेसली राम मन्दिरदेखि जानकी मन्दिरसम्म, विश्वनाथदेखि पशुपतिनाथ मुक्तिनाथसम्म, गयादेखि लुम्बिनीसम्म र गोवादेखि पोखरासम्म एउटा त्यो खालको एउटा वैकुण्ठ द्रुत मार्ग बनाऊँ भनेर हामीले भारत सरकारसँग पनि छलफलमा छौँ र अबको केही हप्तामा हामी दोस्रो तेस्रो चरणको छलफलमा हामी पुनः बस्ने पनि जानकारी दिन चाहन्छु र उहाँहरूले पनि यो काम सरकारबाट आओस् भनेको हुँदा आउने बजेटमा हामी अहिले छलफलमा छौँ, आउनेछ भनेर म हजुरहरूलाई जानकारी पनि दिन चाहन्छु र अगाडि पनि बढाउन चाहन्छु। त्यति मात्र नभएर अहिले हाम्रो अन्तर्राष्ट्रिय रूपमा जुन अहिले तत्काल हामीले गर्न खोजेको काम 0देखि 8848सम्म हाम्रो प्रेम बानिया दाई पुष्कर दाई हामी मिलेर एउटा यसलाई चाहिँ अगाडि बढाउँदैछौँ। नेपाल सरकारले यसलाई पनि अगाडि बढाइदियोस्। 0 जुन अब झापाको भनौँ न यो कञ्चन कचरा कल हो, त्यहाँबाट होइन यता 8848सम्म, अर्को भनेको सगरमाथासम्म त्यो त भइहाल्यो, अर्को भनेको चाहिँ हामीले लुम्बिनीसम्म र पशुपतिनाथसम्म 0 to 8848, 0 to Lumbini, 0 to Pashupatinath एउटा त्यो खालको एउटा वे हाम्रो प्लानिङहरू भएको छ। कसरी काम गर्ने भनेर चाहिँ हाम्रो जेठको 15 गते होइन मे 29 सगरमाथा दिवस माउन्ट एभरेस्ट डेको दिन हामीले एउटा ठुलो एउटा डकुमेन्ट्री पनि बनाएका छौँ 0 to 8848को बारेमा। हाम्रो दाइहरूले त्यो डकुमेन्ट्रीहरू हलिउडको एक्टरदेखि लिएर 5-6वटा क्यानिज फेस्टिभल अवार्डदेखि लिएर 5-6वटा अवार्ड पनि देखिसकेको छ। नेपालमा हामीले जेठ 15 गते त्यसलाई प्रदर्शन गर्नेछौँ। हिमालयन इन्टरनेसनल एक्सपो नेपालमा भएको उत्पादन संसारभरि बजार व्यवस्थापन गर्नका लागि हामीले सरकारले दिन्छ भने भृकुटी मण्डप, दिँदैन भने भक्तपुरको हाम्रो जुन ऊ छ त्यहाँनिर चाहिँ हामीले ठुलो एक्जिबिसन हल बनाउनका लागि पनि नेपाल सरकारसँग अनुरोध गर्न चाहन्छौँ र आउने वर्षमा हामीलाई यो मौका दिनेछ भन्ने आशा पनि गर्न चाहन्छौँ। कुराहरू त एकदमै धेरै छन् स्वास्थ्यमा गर्नुपर्ने कुराहरू। अहिले भर्खरै सबै जिल्लामा एउटा मेडिकल कलेज खोल्न सक्ने हो भने, इन्जिनियरिङ, IT, संस्कृत सबै कलेजहरू खोल्न सक्ने हो भने हरेक जिल्लामा विशेषज्ञ सेवा पनि पुग्यो। हरेक जिल्लामा हाम्रो भनौँ न त कोही पनि काठमाडौँ आउनु परेन र इन्डिया अरू अरू देशबाट जुन विदेशमा पढ्न जान्छन् तिनीहरूलाई नेपालमै रोक्न सकियो। हरेक जिल्ला मेडिकल, इन्जिनियरिङ, IT, संस्कृत सबैलाई स्वीकृति दियोस् र नेपाललाई एउटा ज्ञानभूमिको रूपमा विकास गर्नका लागि बाटो खोलियोस् पनि भन्न चाहन्छु।
स्वास्थ्य मन्त्रालयबाट जुन अहिले 5 वर्षदेखि लिएर धेरै धेरै कुराहरू आइरहेको छ, आज हाम्रा सरकारी कर्मचारीहरूले बिदा पाए, आज हाम्रा अरू अरू धेरैजना विद्यार्थीहरू टिचरहरूले बिदा पाए, तर चारवटा पेसा जहिले पनि यो देशमा अवमूल्यनमा परेको छ। एउटा भनेको सुरक्षाकर्मीहरू बिचरा हप्ताको 7 दिन काम गर्छन्, वर्षभरि काम गर्छन्, न उनीहरूको 2 दिन बिदा भयो, न तलब बढ्यो, न केही बढ्यो। यसप्रति म गम्भीर ध्यान आकर्षण बनाउन चाहन्छु। हामी स्वास्थ्य कर्मीहरू हस्पिटलमा हामी 36 घन्टासम्म काम गर्छौँ, लगातार 72 घन्टासम्म काम गर्छौँ, न खान पुग्छ, न लाउन पुग्छ, न केही पुगेछ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ स्वास्थ्य कर्मीहरूलाई पनि हप्ताको 2 दिन बिदा दियोस्, सुरक्षाकर्मीहरूलाई पनि हप्ताको 2 दिन बिदा दियोस्, मेन पावर थपियोस् न, हामीलाई के फरक पर्छ। आजभन्दा 20 वर्ष अगाडि पनि यो देशमा 1500 सरकारी डाक्टर, आज यतिजना हुँदा पनि 1500 नै सरकारी डाक्टर, बढेकै छैन होइन। मैले अरूलाई भन्न खोजेको होइन, सरकारी डाक्टर यो देशमा बढाउनु पर्नेछ, दरबन्दी बढाउनु पर्नेछ, खोलियोस् न, राखियोस् न। टिचिङ हस्पिटलमा जाँदाखेरि जम्मा त्यहाँ त्यतिजना डाक्टर हुनु ती 2 गुणा 3 गुणा बढाइयोस् न होइन। सरकार चाहिने भनेको त्यसैको लागि होस् न, वीर हस्पिटलमा राखियोस् न। एउटा अपरेसन गर्न 1.5 वर्ष कुर्नुपर्ने, अर्को के अरे बेड पाउनको लागि 16 वर्ष लाउनु पर्ने, यो बन्द गरियोस् न। र स्वास्थ्य बिमाको पैसा तत्काल तिरियोस् भनेर म यहीबाट अनुरोध पनि गर्न चाहन्छु। हुन त म गरिरहेको छु, त्यो विभागदेखि लिएर त्यहाँ जाने हुने गरिरहेको छु। र अर्थ मन्त्रालयको पनि ध्यान जाओस्, बिमाको पैसा तिरेर चाहे सरकारीमा जाउन् बिरामी, चाहे प्राइभेटमा जाउन्, पैसा सरकारले तिर्दिन्छ। आजदेखि स्वास्थ्य फ्री हो भनेर हामीले हिम्मत राख्नुपर्छ र त्यो गर्नुपर्छ। पैसा कहाँबाट ल्याउने भनेर भन्नुहोला होइन। तपाईँले गाजा मात्र वैधानिक गरिदिनु 6 खरब हुन्छ, शिक्षा स्वास्थ्य दुइटैको पुग्छ, लोकल रक्सीले पनि पुग्छ, सालले पनि पुग्छ। यही भ्रष्टाचार भएको सम्पूर्ण नेताहरूको अहिले 20 खरबभन्दा बढी रहेछ हिसाब किताब गर्दा। त्यो पैसा ल्यायो भने पनि पुग्छ, अन्तबाट ल्यायो भने पनि पुग्छ। चाहे प्राइभेटमा होस् चाहे सरकारीमा होस्, सबैले स्वास्थ्य बिमाबाट निःशुल्क पाओस् र दिन सकिन्छ, सम्भव छ। स्वास्थ्य मन्त्री, अर्थमन्त्रीको पनि, गृहमन्त्रीको पनि तत्काल ध्यान जाओस् भनेर यहीबाट म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यो बाहेक पनि श्रम मन्त्रीको काम भनेको चाहिँ विदेश पठाउने मात्र होइन, देशमा रोजगार सिर्जना गर्ने हो खास होइन। होइन खालि विदेश पठाउने त्यही मात्र बढी भइरहेछ। त्यही भएर एउटा चाहिँ हामीले 5वटा मन्त्रालय, अहिले हामीले कुन कुन मन्त्रालयसित काम गरिरहेछौँ भनेर म थोरै भन्न चाहन्छु। अहिले हामीले बेसिक 5वटा मन्त्रीहरूसँग मिलेर चाहिँ काम गरिरहेछौँ। अहिले हामीले गरिरहेको काम के हो भन्दाखेरि आत्मनिर्भर नेपाल महाअभियान, गोठालो अभियान, देश फर्क गाउँ फर्क महाअभियान, नेपाल बन्छ जब नेपालमै बन्छ भनेर अहिले हामीले गोठालो एप बनाउनेदेखि लिएर तपाईँले गोठालो सेलर छ, तपाईँलाई नेपाली उत्पादन किन्नु मन लाग्यो भने गोठालो डाउनलोड गर्नुहोस्, भर्खर किन्नुहोस्, पाउनुभयो। घर घरै डेलिभरी छ, मल चाहियो, बिउ चाहियो, बिरुवा चाहियो, के चाहियो भने हामीले गोठालोबाट हामीले जुन पनि ठाउँमा पुऱ्याइन्छौँ होइन। र तपाईँको उत्पादन बेच्नु मन लाग्यो, हाम्रो मात्र बेच्ने होइन, यो चाहिँ मेनली किसानको उत्पादन र साना तथा मझौला व्यवसायहरू हुन्छन् नि त, उद्योगहरू हो, तिनीहरूको उत्पादन बेच्नका लागि हामीले बनाएको एउटा प्लेटफर्म हो। दराज जस्तै, अमेजन जस्तै, अलिबाबा जस्तै गोठालो छ, आइओएसमा पनि छ, एन्ड्रोइडमा पनि छ, सबै ठाउँमा छ। तपाईँलाई बेच्नु मन लाग्यो भने गोठालो सेलर डाउनलोड गर्नुहोला, किन्नु मन लाग्यो भने हजुरले गोठालो एप डाउनलोड गरेर भर्खरै अर्डर गर्नुहोला, तपाईँले भर्खरै पनि पाउनुहुन्छ सबै कुराहरू। र अर्को भनेको आत्मनिर्भर नेपाल महाअभियान भनेको के हो भन्दाखेरि आजै पनि हेर्नुभयो भने होइन, उत्पादक तथा बजार प्रवर्धक महासङ्घ, नेपाल खाद्य ब्याङ्क लगायत विभिन्न टिमहरू हाम्रो होइन, यो स्टार्टअप इन्टरनेसनल वर्ल्ड वाइडको चाहिँ हाम्रो स्टार्टअपको हाम्रो टिम, हाम्रो सम्पूर्ण टिमहरू हामीसँग छौँ। अहिले यो बाहेक पनि हामीले नेपालका सम्पूर्ण कृषि उद्योगहरू जस्तै उदाहरणका लागि पाल्पाको रातेचा उद्योग, गुल्मीको भनौँ न, अनि पछि फेरि यो सिनामन उद्योग होइन, हाम्रो चितवनको जडीबुटीको उद्योग, हाम्रो हिमाली भनेर चाहिँ त्यहाँनिर हाम्रो सम्पूर्ण कुराहरू बनाउने उद्योग, यहाँनिरको नर्सरी, धनकुटाको हाम्रो उताको उद्योग लगायतका सम्पूर्ण उद्योगहरूलाई अगाडि बढाउनका लागि सबभन्दा पहिला चाहिँ र मेटेरियल चाहिन्छ है। अहिले हामीले आत्मनिर्भर नेपाल महाअभियानबाट गर्नु खोजेको दुईवटा कुरा हो। प्रत्येक गाउँपालिकामा र प्रत्येक सहरमा के गर्ने, तपाईँहरू जुन गाउँमा हुनुहुन्छ पालिका प्रमुखहरूले विशेष ध्यान दिएर यो सुन्नुहोला। सम्पूर्ण पालिका प्रमुखहरू मिलेर त्यहाँ भएका हुनेवाला पालिका प्रमुख, अहिलेको पालिकाले प्रमुख बन्दैन भने अबको हुनेवाला पालिका प्रमुख जो जो हुनुहुन्छ हजुरहरूले गर्नुपर्ने काम र पहिलो काम चाहिँ गाउँका उत्पादनहरू सबैलाई बजार व्यवस्थापन गर्नका लागि सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी र कोल्ड स्टोर अझै बनाउनुहोस् हजुरहरूले है। अहिले हामीले हरेक गाउँमा जाँदै जाँदै 500-500 भनौँ न 300 जनाको टोली बनाउँदै 5-5 हजार उठाएर 15 लाख हुन्छ, त्यसमा फेरि 15 लाख बाहिरबाट लगानी थपिदिएर त्यहाँ हामीले सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी, कोल्ड स्टोर बनाउँदै बनाउँदै हिँड्नेछौँ। सङ्कलन केन्द्रमा किसानको उत्पादन सबै कुरा हामीले किनिदिन्छौँ होइन। तपाईँहरू त्यहाँ ल्याउनु, हाम्रो उत्पादन बिक्री हामी नाकामा गएर सुतेर भयो भने त्यसलाई बेचिदिन्छौँ, केही न केही उपाय हामीले गर्छौँ। तपाईँहरूलाई मल चाहियो, मल कति चाहियो तपाईँलाई, कस्तो मल चाहियो, ब्याक्टेरियावाला मल चाहियो कि गडेउलावाला मल चाहियो कि होइन। हामीले चाहिँ यो विषादीवाला युरिया डिएपी चाहिँ हामीले गर्दैनौँ काम है। हाम्रो अभियानले किन भन्दाखेरि हामीले नेपाललाई अर्ग्यानिक, नेपाललाई भ्यालु बेस्ड इकोनोमीमा डेभलप गर्न खोजेको। नेपाली उत्पादन भनेको संसार सबभन्दा राम्रो उत्पादन, संसार सबभन्दा महँगो उत्पादन, सगरमाथाको देशको उत्पादन, हिमालयको उत्पादन होइन, शिवजीको भूमिको उत्पादन, the product from land of Shiva, the product from land of Buddha, product from top of the world, product from the Himalayas भनेर चाहिँ हामीले भ्यालु बेस्ड प्रोडक्टको रूपमा हामीले विकास गर्न चाहन्छौँ। तपाईँले हेर्नुहुन्छ भने नेपाल कमजोर छैन। अलैँचीमा पनि Nepal one of the highest export, वर्ल्डको हाइजेस्ट प्रोड्युसर हो। तोरीमा हेर्नुहुन्छ भने one of the highest producer हो होइन। अदुवामा हेर्नुहुन्छ भने टप 5 भित्र, टप 7 भित्र पर्छ नेपाल संसारभरिमा उत्पादन हेर्ने हो भने। हाम्रो उत्पादन त्यति कम पनि होइन, हाम्रो चाहिँ गुणस्तरीय बनाउनु पर्ने हुन्छ। त्यही भएर हरेक गाउँपालिकामा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी र कोल्ड स्टोर र त्यो गाउँभरिको 300 जना परिवार भइसकेपछि त्यो जमिनलाई हामीले सामूहिक खेती प्रणालीमा ल्याएर नेपाली किसानहरूलाई उत्पादन गर्न आउँदैन, पैसा कमाउन आउँदैन। नेपाली किसानहरूलाई 1000 वर्ष अगाडि हाम्रा जे गर्थे अहिले पनि त्यही गर्छन्। पैसा आउने 5वटा कुरा छन् हामी किसानलाई सिकाउन चाहन्छौँ। एउटा जडीबुटी खेती, तपाईँहरू हर्रो बर्रो अम्ला चिराइतो भाङ होइन, यार्सा केसर भनौँ न मोरिङ्गा, यो सब रोप्नुहोस्। यसको दिनमा 15 करोडको डिमान्ड चाइनामा मात्र छ। आज पनि चाइनिजहरू कुरेर बसेछन् त्यहाँनिर। म एकछिनपछि गएर तिनीहरूलाई मैले चाइनिज च्याम्बर अफ कमर्सको टोली छ, तिनीहरूलाई मैले यो तिमीहरूलाई पठाइदिन्छु, चिन्ता नगर भनेर हामीले त्यहाँ सबै कुरा गरिसकेछौँ। अर्को भनेको चाहिँ पैसा कमाउने च्याउहरू होइन, अब एउटा कन्या च्याउ, सिताके च्याउ, रातो च्याउ, टाइगर स्टेल च्याउ, गुची च्याउ, 170 प्रजातिको च्याउ पाइन्छ। च्याउबाट चाहिँ एकदम राम्रो पैसा छ। अर्को भनेको तपाईँले खेती गर्नुपर्ने भनेको चाहिँ बहुमूल्य वृक्षहरू। नेपालमा रक्तचन्दन खेती हुन्छ, अगरोड हुन्छ, रुद्राक्ष हुन्छ, बोधिचित्त हुन्छ, श्रीखण्ड हुन्छ। एउटा श्रीखण्ड 1 किलोको 4-5 हजार पर्छ, एउटै बोट 5000 किलोसम्म हुँदो रहेछ। करोडौँ करोडको त एउटै श्रीखण्डको बोट। अहिले पनि प्युठान जिल्लामा जानुहुन्छ भने 600 देखि 800 वटा श्रीखण्डको बोट छन्। अहिले पनि तनहुँ जिल्लामा जानुहुन्छ भने 1 देखि 2 लाखवटा अगरवुडका बोट छन्, अहिले पनि छन्। त्यसलाई हामीले सबैलाई बेच्ने काम, सबैलाई मार्केट गर्ने काम पनि गरिरहेका छौँ, तपाईँहरूलाई हामीले गर्छौँ पनि। अर्को कुरा भनेको के छ भन्दाखेरि चाहिँ हरेक सहरमा चाहिँ हामीले 500 जनाको टोली बनाएर मेड इन नेपाल कम्प्लेक्स हामीले बनाइरहेको छौँ। अहिले हाम्रो चाहिँ एउटा भोलि ओपनिङ छ राष्ट्रिय खाद्य मार्ट होइन, राष्ट्रिय खाद्य ब्याङ्क र गोठाला हामी सबै मिलेर पेप्सी कोलामा एउटा ठुलो मार्ट ओपनिङ छ। सबैजना बिहान 10 बजीदेखि सुरु हुन्छ, सबैजना आउनु होला। त्यहाँबाट चाहिँ हामीले भक्तपुर जिल्लाभरि त्यहाँबाट हामीले डिस्ट्रिब्युसन गर्छौँ। अर्को हाम्रो एयरपोर्ट अगाडि 3 कुनेमा गोठालो मार्ट भनेर त्यहाँ अर्को सुरु हुँदैछ। अर्को उता मैजुबालमा र अर्को भनेको चाहिँ हाम्रो यहाँ बुढानीलकण्ठमा सुरु हुँदैछ। अर्को भनेको चाहिँ हाम्रो बुटोलको खस्यौली बजारमा यतापट्टि कोसेली घर, भोलि हामी पोखरा एउटा ओपनिङको लागि जाँदैछौँ। हजुरहरू पनि आफ्नो गाउँ आफ्नो ठाउँमा मेड इन नेपाल स्टोर खोल्न चाहनुहुन्छ भने, गोठालो मार्ट खोल्न चाहनुहुन्छ भने हामीलाई केही चाहिँदैन, हामीलाई त्यस्तो केही छैन, हामीले फ्रेन्चाइजहरू दिन्छौँ। हजुरलाई चाहिने कुराहरू हामीले प्रोभाइड गर्छौँ र भनौँ न वान अफ the धनी देश, वान अफ the खुसी देशको रूपमा हाम्रो देशको विकास पनि गर्छौँ र तपाईँलाई हामीले फ्रेन्चाइज पनि दिन्छौँ। त्यो कुराहरूमा ढुक्क हुनुहोला। र अर्को कुरा के हो भन्दाखेरि चाहिँ हामी उद्योग पहिलो चरणमा चाहिँ हामीले के गर्नु पर्यो, बजार व्यवस्थापन उत्पादनको, भएका उत्पादनको। दोस्रो चरणमा उत्पादन वृद्धि। अब हरेक नेपाली अहिले हरेक के थाहा भयो भन्दा हरेक धेरैजना मन्त्रीहरू त करोडपति रहेछन्, उनीहरूलाई करोडपति बनाउनु परेन, पहिले बनिसक्यो ठिक छ, तर सारा नेपाली जनतालाई करोडपति बनाउने हाम्रो अभियान हो। त्यसमा सबैजनाले साथ दिनुहोला। देश गरिब होइन, सोच गरिब हो, शिक्षा गरिब हो, नीति गरिब हो। अबको वर्ष भनेको हामी आफ्नो तर्फबाट आत्मनिर्भरताको वर्ष घोषणा गर्न चाहन्छौँ। अबको वर्ष भनेको चाहिँ हामीले समृद्धिको वर्षको रूपमा घोषणा गर्न चाहन्छौँ। अबको वर्ष भने कृषि क्रान्तिको वर्षको रूपमा घोषणा गर्न चाहन्छौँ र अबको वर्ष भनेको आर्थिक क्रान्तिको वर्षको रूपमा घोषणा गर्न चाहन्छौँ। स्वर्ग जस्तो देश छ, भगवान जस्ता जनता छन्, हिराको माथि बसेर सुनकोटमा भिख माग्नु पर्दैन साथी हो। सारा नेपालीहरू जुट्ने बेला आएको छ, उठ्ने बेला आएको छ। एउटा यस्तो कुरा छ जसले 3 करोड नेपालीलाई जोड्छ भने त्यो भनेको उत्पादन हो, होइन? मान्छेले मैले धेरैचोटि भनी पनि सकेँ, पैसा पातमै फल्छ साथी हो, पैसा रुखमै फल्छ साथी हो, पैसा माटोमै छ साथी हो, पैसा ढुङ्गामै छ साथी हो। हामीले हिराको माथि बसेर सुनकटोरमा भिख मागिरह हो। त्यही भएर हामी कोही पनि मान्छेहरू, कोही पनि नेपालीहरू विदेशको गुलाम हुनु पर्दैन।